संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौं। कार्यक्रम भोइस अफ नेपालमा।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम भोइस अफ नेपालमा हामीले संक्रमणकालीन अवस्थामा न्याय कसरी पाउन सकिन्छ भन्ने विषयमा छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा लामो समयदेखि वीर अस्पतालमा अनसन बस्दै आइरहनु भएकी गोर्खा फुजेलकी गंगामाया अधिकारीज्यूको घटनामा केन्द्रित रहेर कुराकानी गर्नेछौं। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। विक्रमसम्म 2061 साल जेठ 24 गते गंगामाया अधिकारीका कान्छा छोरा कृष्ण प्रसाद अधिकारीलाई चितवनमा हत्या गरेका थिए। हत्या भएको पनि 13 वर्ष बितिसकेको छ। न्यायको खोजीमा गंगामाया अधिकारी र नन्दप्रसाद अधिकारी लामो समयदेखि वीर अस्पतालमा अनसन बस्दै आएका थिए। उनका श्रीमान नन्दप्रसाद अधिकारीको 2071 साल असोज 6 गते अनसनकै क्रममा मृत्यु भयो। गंगामाया अधिकारीले न्याय कहिले पाउँछिन् त? आज हामी यसै विषयमा अधिकारकर्मी, अधिवक्ता र गंगामाया अधिकारीजीसँग कुराकानी गरेका छौं। त्यस्तै गरी पीड़ितसँग पनि कुराकानी गरेका छौं। हामी वीर अस्पतालमा पुगेका थियौं। त्यहाँ पुग्दा अधिकारकर्मी, अधिवक्ता, पीड़ितहरू सबै हुनुहुन्थ्यो। उहाँहरूलाई भेटेर हामीले कुराकानी गरेका छौं। त्यो कुराकानीलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा राख्नेछौं। सुरुमा राख्न चाहन्छु गंगामाया अधिकारी, जो लामो समयदेखि वीर अस्पतालमा अनसनमा हुनुहुन्छ, गोर्खा फुजेलकी हुनुहुन्छ। छोरा कृष्ण प्रसाद अधिकारीको हत्या भएपछि हत्यारालाई कारवाहीको माग गर्दै यसरी उहाँ अनसन बस्दै आइरहनु भएको छ।
गोर्खा छोडेर नेपाल आए, नेपालमा पनि न्याय पाइएन, उल्टै ज्यान मरेर जानु पर्यो, उल्टै चिज गुम्दैछन्, मेरो त अमूल्य चिज मेरा गुमिसके। सरकारले सिन्दुर पुसिदिए, अपराधीहरूले छोरो मारिदिए। मैले मारेको हुँ तेरो छोरालाई क्यार तैँले भन्ने अपराधीलाई मैले नाम हालेर जारी दिँदा फेरि मलाई गिरफ्तार गर्न सके हुँदी भनेर पूर्व प्रधानमन्त्रीले त्यस्तो बोल्न मिल्छ हुन्छ बोल्न? यस्तो बच्चाले के गरेको थियो मेरो छोराले? मेरो छोरो भर्खर स्कुल पढेर एसएलसी दिएर बसेको थियो। म छोड्दिनँ, म सरकारको धन खान भनेर अनसन बसेको पनि होइन। आज 5 वर्षसम्म अन्न नखाई नखाइकन मान्छेलाई तडपाएर सैयामा, यो त मृत्यु सैया हो नि मेरो त। मैले जुन दिन सङ्कल्प गरेर बसेको बुढाबुढी सँगै अनसन बसेको बुढाबुढी 333 दिनको दिनमा पलबेडमा पोइ मरेको हेरेर म बाँचेको छु। म किन बाँचेको छु? तै पनि छोरो मार्ने अपराधी जेल जान्छन् कि त भनेर मेरो पोइको लासमा घुँडा अहिले मैले टेकिरहेको छु नि। सास गए पनि लासले खोजिरहेको छ नि न्याय। नेपाल राष्ट्रको न्याय हो नि यो। न मेरो बुढा झाडा पखाला लाएर मरे हो, न मेरो बुढा गाडीले हानेर मरे हो, न मेरो बुढालाई केही अरू रोग लाएर मरे हो। मेरो बुढाको निधन बनाइदिए सरकार लाचार भए। अब मेरो बुढाको जीवित बनाउन सक्छन्? ल्याइदिउन् मेरो बुढा र छोरा। म 5 वर्ष अनसन बसे पनि सजाय सुनाउँछ सर्वोच्च अदालतले सुनाए नि, जिल्ला अदालतले सुनाए पनि म त सजाय भोग्न म तयारी छु। अब मरेको छोरा नै आउँदैन, मरेको बुढा नै आउँदैनन्, म त जीवितै छु, म जीवितले बोलिरहेको छु। सर्वोच्च अदालतले बालिदिएको दियोमा पनि तेलबत्ती थपिँदैन, जिल्ला अदालतका न्यायाधीशले थप्दैनन् भने अनि कसले थप्छ भनेर किन बाँच्ने? आज 12 वर्ष पुगेर 13 वर्ष लाग्यो मेरो यो बच्चा मारेको। 12 वर्षसम्म न्याय माग्दा फेरि पाइँदैन, कात्रो ओढेर न्याय माग्दा पनि पाइँदैन भनेदेखि अनि कहिले पाइन्छ भनेर पानी खाएर म त्यस्तो पौसिया पुगिसकेको छु नानी। मैले 4 दिन पानी नखाने हो भने त मेरो त सजिलैसित मेरो जान्छ, मेरो निधन हुन्छ, मेरो परिवार अपराधी चाहिँ हुँदैन। अपराधी हुने भएदेखि म त्यति बेला त्यसलाई छम्ल्याङ्गै म गिडिदिन्थेँ। तर मैले होइन, न्याय खोज्ने, यो अपराधीलाई जेल राख्ने, सजाय भोगाउने, हाम्रो सम्पत्तिमा हामी त छँदै हिसाबले हामी त्यसरी न्याय माग्दै अग्रसितै गएको थिएँ प्रधानमन्त्री भेट्न भनेर। हातकडी लाएर हनुमान ढोका लहर छोरालाई राखिदियो, कल पोखरी लहर हामीलाई राखिदियो, बुढालाई टिचिङमा राख्यो, मलाई यहाँ राख्यो, 3 ठाउँमा छर्यो र पनि पागल बनाउन पागल खानमा शुद्ध लग्यो। पागल बनाउने नीति, विपत्ता बनाउने नीति उसले कति अपनायो कति अपनायो। अब भनेको चाहिँ पानी खाएर 2-4 दिन म कति दिन बाँच्छु, त्यति दिनमा न्याय पाएँ भने बरु म भोलिपल्टै मर्छु। छोरो मारेको अपराधी जान पर्दो रहेछ एक दिन ढिलो भए पनि भन्ने मेरो मनस्थिति छ नानी, थियो अहिलेसम्म, तर ज्यानले धान्न छोड्यो। रगत मासुकै ज्यान हो। 5 वर्ष भयो मेरो ओठमा अन्न नपरेको, र पनि म बोल्दैछु, बाँच्दैछु। तपाईँहरू आएर मलाई प्रश्न सोद्धाखेरि मैले भन्दैछु, म जीवितै भएर भनिरहेको छु। न यो बुढो बोल्छन् न यो छोरो बोल्छ, म त जीवित भएर म अहिलेसम्म बोलि नै राखेको छु। हुन पनि हो नानी, अब 12 वर्षसम्म पनि न्याय पाइँदैन भने अब चाहिँ कहिले पाइन्छ भनेर बाँच्ने। मैले कमाएको सम्पत्ति, मैले पाएको छोरा, उनीहरूले सबै मेरो श्रीमान शुद्ध उनीहरूले गुमाइदिए। त्यो अपराधीले मैले मारेको हो भनेर त्यो अपराधी नबोकेर त्यो समातेको अपराधीलाई जेल हाल्ने भए मेरो बुढा बाँच्थे नि।
तपाईँ यत्रो वर्षसम्म अनसन बस्नुभयो, मरेको पनि 13 वर्ष भइसक्यो, तर किन न्याय पाएन, के कारण होला जस्तो लाग्छ?
भइसक्यो, यो जम्मा दाना पार्टीले बोकेर अपराधी, हामी माना पार्टी थोरै भएर उनीहरूले मिचेर उनीहरूले जसरी हो थेचरेर न्याय नदिलाउने भन्ने हिसाब किताबले न्याय नपाएको। नत्र मैले हुँ मेरै गाउँमा न्याय पाउनु पर्थ्यो नि। उहाँ छैन प्रहरी, त्यहाँ नि छ नि प्रहरी प्रशासन, त्यहीँको प्रहरीले यस्तो ज्यान मारालाई समातेर ल्याउनु पर्दैन। नसकेर गृह मन्त्रालय फाइल आएपछि गृहमन्त्रीले निर्देशन दिन पर्दैन, प्रधानमन्त्रीले दिनु पर्दैन, के भएको?
गंगामाया अधिकारीले न्याय पाउनुहोस्, गंगामाया अधिकारी जस्तो अरू कोही पनि बन्न नपरोस् भन्ने कामना हामी पनि गर्न चाहन्छौ। सोही समयमा हामीले इन्सेकका अध्यक्ष अधिकारकर्मी सुबोध प्याकुरेलज्यूलाई पनि भेटेका थियौं। उहाँसँग गरिएको कुराकानीलाई पनि अहिले म यहाँ राख्न चाहन्छु। अधिकारकर्मी सुबोध प्याकुरेलज्यू, न्यायको लडाईँमा 6 वर्ष अनसन बस्नुभयो, 13 वर्ष भयो छोरा बितेको, न्यायको लडाईँमा न्याय पाउनुपर्छ भन्दै यहाँहरू पनि वकालत गर्दै हुनुहुन्छ, तर उहाँलाई हेरेर त न्याय पाइन्छ जस्तो देखिँदैन नि।
त यो देशमा कति खाले निर्दयी छन्, मैले बाँचुन्जेलमा थाहा पाउन सक्छु कि सक्दिन, मलाई आफैप्रति त्यो चिन्ता लाग्छ। अघि गंगा महाजीले तपाईँलाई भन्नुभयो नि, जब मैले खबर पाएँ कि उहाँहरूलाई मानसिक अस्पतालमा लगियो भनेर, त्यति बेला मैले चाहिँ नि हाम्रो इन्सेकका चाहिँ नि मान्छेहरूलाई पठाएँ। त्यहाँ पठाएर जाँदाखेरि उहाँहरूले थाहा पाउनुभयो त्यो मानसिक अस्पतालकै सामान्य कर्मचारीबाट, त्यो पनि सरसफाईको कर्मचारीबाट, कि उहाँहरूलाई त जबरजस्ती गरेर चाहिँ नि लट्टिने खालको इन्जेक्सन पनि लगाइसकेको, सलाइनमा पनि लट्ठिने औषधि हालेर लडाइदिएको बेडमा, अनि त्यो सानो क्यामेरा लगेर चाहिँ नि खिचेर त्यो तस्बिर ल्याएर त्यो तस्बिर इन्सेकको अनलाइनमा अपलोड गरेर त्यसको भोलिपल्ट गएर राष्ट्रिय मानव अधिकार आयोगमा कराउन गइयो। अनि मानव अधिकार आयोगबाट हामी कराउन गएको 2 दिनपछि सोधपुछ गर्दाखेरि बल्ल उहाँहरूलाई चाहिँ त्यहाँबाट डिस्चार्ज गरे। अब त्यो डिस्चार्जको टिकटमा चाहिँ के लेख्यौ त तिमीहरूले भन्दाखेरि होइन केही रोगै छैन त्यसैले डिस्चार्ज गरे लेख्यौं भन्छन्। केही रोगै थिएन भने त्यो सुई चाहिँ के खान लगाएको त? भनेपछि यहाँ त अस्पतालमा समेत निर्दयी अवस्था रहेछन् नि, होइन?
भनेपछि उहाँहरूलाई सुनियोजित तरिकाले चाहिँ सुरुदेखि नै यो सत्य तथ्य थाहा नहोस् भनेर लुकाइएको थियो।
त्यसमा त दुई मतै छैन। प्रधानमन्त्री जस्तो भइसकेको मान्छे त्यति बेला बहालवाला प्रधानमन्त्रीले थर्काएको हो नि त, तागत छ भने मलाई समात बनाएर। दोस्रो कुरा त्यो छ, 333 दिन अनसन बसेर कोही मान्छे, त्यो पनि नन्द प्रसादजीको अन्तिम बेलामा त हामी थियौं, हात जोड्दा जोड्दै हाम्रै आँखा अगाडि उहाँले प्राण त्याग्नु। अब जुरिस्प्रुडेन्सको कुरा गर्नुहुन्छ भने न्यायमा प्राण जाने बेलामा अन्तिम बेलामा मान्छेले जे भन्छ मृत्युकालीन घोषणा भन्दो रहेछ त्यसलाई कानुनी भाषामा। अब नन्द प्रसादजीले सुरुदेखि त्यो मृत्युसम्म लगातार उहाँले केही मान्छेको नाम लिएको ल्याइ हुनुहुन्छ। प्राणै सिद्धिन्जेलसम्म एकोहोरो यो मान्छेको नाम किन लिइरहेछ? कि त्यो झुट हो त? तेस्रो निर्दयी म चाहिँ नि यो मुद्दा चलिरहेको चितवन अदालतलाई देख्दैछु। सबैलाई थाहा छ गंगामायाजीसँग तपाईँले अहिले अन्तर्वार्ता लिनुभयो, यो त रेडियो हो, टेलिभिजन होइन। टेलिभिजनले उहाँको दशा देखायो भने हेर्ने दर्शकको आँखाबाट आँसु, उहाँ त जान सक्नुहुन्न नि अदालत बयान लिन। त्यो अदालतका वकिलले, न्यायाधीशले कोही भरपर्दो मान्छे, र त्यसमाथि यस्तो बेलामा त के छ भने मनोसामाजिक विमर्श पनि चाहिन्छ, त्यसलाई समेत मध्यनजर राख्दै उहाँसँग कुरा गरेर बयान लिन यहाँ वीर अस्पताल आउनु पर्दैन। अब त्यो पनि गरेका छैन, उहाँलाई बोलाएकै छैन। अनि यो खालको दुर्दशा देखिसकेपछि सारा कुल खानदानमा बाँकी रहेको एउटो छोरो, अब त्यो नुर प्रसाद चाहिँ विभिन्न लिएर हिँडो भन्छन्। नुर प्रसाद हामीलाई के भन्छन् भने न्याय पाउने कतै एउटा सानो झिल्को छेसको देखाइदिनुस् न, म त्यहीँ जान्छु। यो सारा प्रक्रियामा कतै न्याय पाउने त लक्षणै छैन। उल्टो मेरो फोन नम्बर थाहा पायो भने तँलाई मार्छु, कुट्छु, सिद्ध्याउँछु बाहेक केही गर्दैनन्। अब घरका चाहिँ नि दुई दुईजना त मारे नै भन्छु म, भाइ कान्छो त मारेकै हो।
बाउ पनि मारेकै हो, मलाई कसले बाँकी राख्ला र? त्यसकारण आमा पनि मर्छिन्, म यतिकै बिबिन्डिन्छु, भइगयो ठिकै छ, सास त चलिरहेछ भनेको छु, लुकी हिँडेको छु भन्छ।
वास्तवमै न्याय पाउने आशा त के छ?
संसारभरिको अदालतहरूले तथ्यमा आधारित न्यायिक मनलाई प्रयोग गरेर फैसला गरेका हजारौं नजिर छन्। हुन त हामी कहाँ प्रमाणजन्य न्यायको चलन छ, कतिपय देशमा जुरीजन्य हुन्छ, जुरीका मान्छेले बसेर जे सत्य हो भन्ने लाग्छ त्यस अनुसारको फैसला दिन्छन्। त्यो त अमेरिकी न्याय प्रणाली पनि जुरीजन्य हो क्या र हामी कहाँ पनि परिस्थितिजन्य प्रमाण हेरेर फैसला गरे हुन्छ। त्यो आँट गर्नको लागि त त्यस्तै डाइनामिक न्यायाधीश चाहियो नि त। भनेपछि मेरो त निष्कर्ष के हो भने यो देशमा अघि उहाँले भन्नुभयो नि धेरै के रहेछन्, दानवै दानव रहेछन् भन्नुभयो, यो निर्दयताको पराकाष्ठा, यो त नेपालको बेजत हो। यो
अधिवक्ता बाबुराम गिरिज्यू, जसलाई किटानी जाहेरी दिनुभयो नि, अभियुक्तहरू फरार छन्, जसको कारणले गर्दाखेरि हामीले पक्राउ गर्न सकेनौँ भनेर भएको छ नि, त्यो चाहिँ वास्तवमा के हो?
अब हेर्नुहोस्, त्यो जति प्रतिवादी बनाइएको छ ती प्रतिवादी सबै तारिकमा छुटेको छ जिल्ला अदालतको आदेशले। सर्वोच्च अदालतमा उहाँले निवेदन दिइसकेपछि मुख्य अभियुक्तको रूपमा छविलाल पौडेललाई चाहिँ थुनामै राखेर मुद्दा अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले आदेश गरेको छ। अब यो मुद्दा चितवन जिल्ला अदालतमा विचाराधीन छ र चितवन जिल्ला अदालतले वादी र प्रतिवादीको साक्षी बुझ्ने भनेर आदेश भएको छ। वादीको साक्षी भनेको चाहिँ गंगामाया लगायत उहाँको आफन्तहरू पनि हुनुहुन्छ, रिलेटिभहरू। त्यसमा ती व्यक्तिहरूलाई, त्यसमा जस्तै बिना दाहाल, रूपा रेग्मी, लोकनाथ दाहाल जस्ता मान्छेहरू जसले चाहिँ यी प्रतिवादीहरूले अपराध कसुर गरेकै हो र भनेको छ सुरु अनुसन्धानमा, ती व्यक्तिहरूलाई चाहिँ सरकारको तर्फबाट उपस्थित गराइएको छैन। यो जानाजान यो चाहिँ कपट गरेर सरकारले चाहिँ तिनीहरूलाई उपस्थित नगराएको हो।
उनीहरू त यो समयमा अन्त कतै थिए, कुनै काममा थिए भनेर त्यो पनि उनीहरूले भन्दै आइरहेको छ नि त।
प्रतिवादीहरूले भन्नु स्वाभाविक हो। कुन कुन चाहिँ अपराधीले, अभियुक्तले आफूले कसुर अपराध गर्यो भनेर स्वीकार्छ र इन्कारी गरे तापनि त्यो अपराध कार्यमा संलग्न भएको भनेर तत्काल प्रमाणको रूपमा केही व्यक्तिहरूले, रूपा रेग्मी, बिना दाहाल लगायतका व्यक्तिहरूले, खास गरेर उहाँको पति जो जाहेरवाला हुनुहुन्छ, मुद्दाको महत्वपूर्ण व्यक्ति हो, त उहाँ त बितिसक्नुभयो नन्द प्रसादजी। नन्द प्रसादजीले प्रहरीको कागजमा सुरु जाहेरीमा नदिए पनि बयान गर्दाखेरि स्पष्टसँग किटान गरेर उहाँले बयान गर्नुभएको छ। त्यो बयानको कागज एकातिर छ र बाँकी जीवित अरू साक्षीहरूलाई बुझ्ने सिलसिलामा चाहिँ यसपटकको आदेश बमोजिम सरकारले छानी छानिकन सफाई दिने गरी बोल्ने खालका मान्छेहरूलाई चाहिँ उपस्थित गराएको छ। जबकि उहाँको तर्फबाट, पीडितको तर्फबाट बोलिदिने व्यक्ति जो बोलिसकेका छन्, शङ्का देखाएर हामीलाई नै आएर भनेको छ फल्नाले हामीले मार्यौं भनेर भनेको छ भन्ने जस्ता व्यक्तिहरूलाई, चाहे त्यो घटनास्थल घटना घट्दाखेरि साइकल लिएर दौड्दै गरेको घटनास्थलमा भनेर भीमसेन भन्ने भीमप्रसादको बारेमा किटानी त्यहाँ किटान गरिएको छ उहाँको साक्षीहरूले, ती व्यक्तिहरूलाई चाहिँ बुझ्ने काम गरेको छैन। र उहाँले निवेदन दिँदाखेरि पनि, उहाँले निवेदन दिए भन्नुभएको छ, निवेदन दिँदाखेरि त्यो निवेदन बमोजिमको चाहिँ आदेश अदालतले अहिलेसम्म गरेको छैन। त्यो कानुन बमोजिमको कारवाही गर्नमा चाहिँ व्यवधान खडा गरिएको छ, जाल प्रपञ्च गरिएको छ। बुझ्नुपर्ने मान्छेलाई बुझेको छैन, नबुझ्नुपर्ने मान्छेलाई बुझेको छ। अब यस उपरान्त पनि गरेन भने एउटा अर्को अहिले पनि आशा के छ भने अदालतले त्यो उपस्थित नगराएको व्यक्तिको हकमा सिधै आफैले चाहिँ 115 नम्बर भन्ने कानुनी व्यवस्था छ, त्यसमा चाहिँ अदालतले आफैले पनि बुझिदिन सक्छ। त्यो आशा चाहिँ अहिलेसम्म छ। बाँकी चाहिँ उहाँले अब सरकारको योजना अनुसार चाहिँ एक प्रकारले अदालतलाई डिसिभ गर्ने काम चाहिँ भइसकेको छ।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा विगत 5 वर्षदेखि वीर अस्पतालमा अनसन बस्दै आइरहनुभएकी गोर्खा भुजेलकी गंगामाया अधिकारीज्यूका छोरा कृष्ण प्रसाद अधिकारीको हत्या र न्यायको विषयलाई लिएर कुराकानी गरेका छौं। अधिवक्ता इन्द्र अर्यालज्यू, यदि नेपालमा न्याय पाइएन भने अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सकिन्छ त? प्रक्रिया के हुन्छ?
अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा, फौजदारी अदालतमा मुद्दा जाने एउटा वैधानिक बाटो भनेको चाहिँ त्यसको पार्ट अफ मेम्बर भइसकेपछि, हाम्रो देश मेम्बर भइसकेपछि त्यसलाई तपाईँको चाहिँ कुनै अघिल्लो घटनाक्रमको या कुनै आपराधिक घटनाको त्यसको जातीय हत्याको विषयमा चाहिँ राज्यले लाने एउटा पार्ट हो, जसले आफूले निर्णय गर्न सक्ने, आफ्नो लोकल अदालतले निर्णय गर्न सक्ने। हाम्रो कन्डिसन अहिले भनाइको कन्डिसन या चाहिँ त्यो होइन। त्यो भनाइ चाहिँ के हो भनेदेखि नेपालको अदालतले न्याय दिन इन्कार गर्छ होइन, त्यो पनि राज्यको दबावमा इन्कार गर्छ र अदालत चाहिँ त्यो विषयमा प्रभावमा पर्छ, राज्यको प्रभावमा पर्छ, सुरक्षाको प्रभावमा पर्छ भनेदेखि त्यसलाई मानवाधिकार कर्मीहरूले, मानवाधिकार समुदायहरूले चाहिँ व्यक्तिगत रूपमा, सांगठनिक रूपमा पनि उजुरी गर्न सकिन्छ। त्यो प्रावधान बमोजिम चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा जाने हो। तैपनि अब मैले चाहिँ के देख्छु भने आधार होइन, अब त्योभन्दा अगाडिको पार्ट छ नि त।
उहाँको केसमा के अनुसार चाहिँ जान सकियो?
फेरि अहिले त चितवन जिल्ला अदालतमा मुद्दा चलिरहेको छ, त्यो मुद्दा एउटा प्रोसेसमा छ। हामीलाई अहिले मुद्दाको प्रक्रियामा जाँदाखेरि चाहिँ
तर अब त्यो प्रोसेस त यति लम्बे यति लम्बे भइसक्यो कि त्यसले त न्याय पाउने आशा गर्दा गर्दै भोलि गङ्गामाया अधिकारी पनि ज्यान
होइन, लामो त अन्तर्राष्ट्रिय फौजदारी अदालतमा जाँदाखेरि पनि त्यो छोटो हुने होइन, त्यति ऊ चाहिँ नमानौँ। अस्ति भर्खर चाहिँ मालीको केसमा 16 वर्ष पछाडि बल्ल चाहिँ फैसला भएको छ। त्यसलाई ह्युमन राइट भाइलेसनको केसहरूमा लामो समय लागेको त अन्तर्राष्ट्रिय दृष्टान्तहरू नै हामीले देखेका छौँ। तैपनि अदालतको प्रक्रिया अहिले हेर्दाखेरि हामीले चाहिँ गङ्गामायालाई यहाँ आएर बन्द सवाल बमोजिम कानुनी प्रावधान हो, मुलुकी ऐनको चाहिँ अदालती बन्दोबस्तको 65 नम्बर बमोजिम चाहिँ त्यो कानुनी प्रावधान छ। जो अशक्त छ, जो बिरामी छ, जो अदालतमा उपस्थित हुन सक्दैन, त्यो मान्छेलाई अदालतले आफ्नो कर्मचारी पठाएर त्यसलाई बन्द सवाल बमोजिम चाहिँ क्वेसन सोधेर तिम्रो कुरा के हो भनेर त्यसलाई प्रमाणमा लाउने, प्रमाणमा लिने, प्रमाण ऐन बमोजिम ग्रहण गर्ने व्यवस्था छ। त्यो हुँदाहुँदै पनि त्यसका लागि म आफू निवेदक भएर गङ्गामायाको तर्फबाट अदालतलाई निवेदन दिएँ। निवेदन दिँदा अदालतको न्यायाधीशमा इजलासमा लगेर न्यायाधीशलाई दिँदाखेरि चाहिँ ठिक छ, यसलाई राखेर चाहिँ पेशी चढाउँ र यसका बारेमा आदेश गरौँला या बोलाउने कुराको आदेश गरौँला भनेर एउटा जजले भन्नुभयो। सेकेन्ड पटक अदालतमा जाँदाखेरि त्यो निवेदनै त्यहाँ छैन। भनेपछि यो प्रक्रियाले कसरी चाहिँ हामीले विश्वास गर्ने?
तर तपाईँले भनेको जस्तो यही मुद्दा चलिरहेको अवस्थामा चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतमा जान।
न्याय नपाउने निर्गोल भएको हुनु पर्यो। त्यो निर्गोल नभएसम्म त यहाँ तपाईँको न्यायको बाटो हुँदाहुँदै, अवरुद्ध नहुँदा नहुँदै त अन्य प्रोसेसमा जान सकिँदैन। एउटा प्रोसेस तपाईँको चाहिँ फाइनल भइसकेपछि बल्ल अर्को प्रोसेसमा जाने हो र लम्बिँदा लम्बिँदा पनि न्याय नपाउने यकिन भयो भने त्यसमा पनि जान सकिन्छ।
सुमनजी, यहाँ द्वन्द्व पीड़ित साझा चौतारीको अध्यक्ष पनि हुनुभयो। पीड़ितहरूले न्याय पाउने आशा चाहिँ के देख्नु भएको छ?
अब यहाँ धेरै कुरा सुनियो। अब अहिलेको अवस्था जे देखिन्छ नि, राज्यको अवस्था, दलहरूको अवस्था, मानसिकता जे देखिन्छ, त्यो देख्दाखेरि त अब तत्कालै न्याय पाउने सम्भावना देखिँदैन। तैपनि पीडितको अधिकार हो, हामी लड्नुपर्छ, कुनै दिन पाइन्छ भन्ने हामी त्यो एउटा चाहिँ सैद्धान्तिक पाटो हामी आधार लिएर चाहिँ हिँडिरहेको छौँ। तर राज्य सञ्चालन गर्नेहरूको जुन मानसिकता छ नि, त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको तत्कालै चाहिँ न्याय तत्कालै पाइएला भन्ने सम्भावना देखिएको छैन।
अधिवक्ता काशीराम ढुङ्गानाज्यू, जस्तो यो गंगामाया अधिकारीको केसमा, जस्तो अन्य केसहरूमा पनि भनौं अथवा गंगामाया अधिकारीकै केसमा चाहिँ यी आयोगहरूले के गर्न सक्छन्?
जुन केसहरू अदालतमा विचाराधीन छन्, जुन केसहरू अदालतमा चलिरहेका छन्, ती मुद्दाहरूमा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले केही गर्न सक्दैन। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग ऐन 2071 को दफा 13 को उपदफा 2 मा अदालतमा विचाराधीन मुद्दाहरू पनि अदालतको परामर्शमा आयोगले छानबिन गर्न सक्ने व्यवस्था गरेको थियो। तर यो व्यवस्था लगायत, कानूनको यो व्यवस्था लगायत अन्य थुप्रै व्यवस्थाहरूमा चाहिँ सुमन अधिकारी लगायत 234 जनाले चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट दायर गर्नुभयो। त्यो रिटमा सर्वोच्च अदालतले फैसला गर्दै स्पष्ट रूपमा के भन्यो भने द्वन्द्वकालीन मुद्दा भए पनि जुन अदालतमा विचाराधीन छन्, अदालतको अधिकार क्षेत्रभित्र आएर चाहिँ अदालतले अनुसन्धान गरिराखेको छ, त्यस्ता केसहरू आयोगमा जान सक्दैनन्। तर आयोगले अन्य कुनै व्यक्ति या अन्य कुनै विषय प्रसंगमा यी केसहरूका केही डकुमेन्टहरू एउटा रिफरेन्सको रूपमा, सन्दर्भ सामग्रीको रूपमा चाहिँ लिन सक्छ, माग्न सक्छ, त्यो कुरा चाहिँ अदालतले पनि प्रदान गर्न सक्छ। तर जो अदालतमा चलिरहेका केसहरू छन् ती केसहरू चाहिँ आयोगमा फिर्ता हुन सक्दैनन्। यो अदालतकै अधिकार क्षेत्रभित्र पर्दछन् र अदालतले नै यसमा निर्णय फैसला गर्नेछ भन्ने कुरा स्पष्ट रूपमा चाहिँ बुझिसकेको कुरा छ।
अधिवक्ता आशिक राम कार्की।
हजुर अधिवक्ताज्यू, यहाँले चाहिँ गंगामायाजीको केस चाहिँ नजिकबाट हेरिरहनु भएको छ, त्यो हेर्दाखेरि उहाँले न्याय पाउने अवस्था चाहिँ के देख्नुहुन्छ? न्याय पाउन सक्नु होला त?
सुरु चितवन जिल्ला अदालत हुँदै त्यहाँ चाहिँ नि सुरुमा थुनछेकमा आदेश हुँदाखेरि सम्पूर्ण प्रतिवादीहरूलाई धरौटी तारेकमा छोडेको विषयलाई लिएर हामी 17 नम्बरको निवेदन लिएर हामी पुनरावेदन अदालत गयौं, ताकि अभियुक्तहरूलाई पूर्वपक्षको लागि थुनामै राखेर कारवाही हुनुपर्छ भन्ने निवेदन माग गंगा मायाको लिएर हामी गएका थियौं। त हेटौँडा जिल्ला पुनरावेदन अदालत हेटौँडाले पनि सुरु चितवन जिल्ला अदालतकै आदेशलाई सदर गरिदिएपछि हामी अन्ततोगत्वा सर्वोच्च अदालतमा गंगा मायाको निवेदन लिएर गयौं र सर्वोच्च अदालतले कमसेकम मुख्य अभियुक्त छवि लाललाई चाहिँ नै थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नु भनेर आदेश दिइसकेको स्थिति हो। त्यसकारणले अब न्याय पाउने आशा मारेका छैनौं हामीले। त्यसका अतिरिक्त अहिले जुन सुरु चितवन जिल्ला अदालतबाट प्रक्रियागत रूपमा जुन पीडित लगायत अभियुक्तहरूको विपक्षमा बोल्ने गवाहहरू जो हुन् वादी नेपाल सरकारको तर्फबाट, उनीहरूलाई चाहिँ नबुझिएको अवस्थामा हामीलाई के आशा छ भने सुरु चितवन जिल्ला अदालतले मुलुकी ऐन अदालती बन्दोबस्तको 115 नम्बर लगाएर पनि उनीहरूलाई चाहिँ नै सिधै अदालतले झिकाउँछ भन्ने हाम्रो आशा एउटा बाँकी छ। र अघि यहाँ तपाईँले अन्तर्राष्ट्रिय अदालत अन्तर्राष्ट्रियकरणको पनि कुरा गर्नुभयो। वास्तवमा त्यसको के हुन्छ भने सामान्यतया कुनै पनि मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा लानका लागि त्यो लोकल जुरिस्डिक्सन एडजस्ट गरेको हुनुपर्छ भनेर भनिन्छ। त्यसकारणले अहिले हामी चाहिँ स्थानीय यो देशभित्रै यो मुद्दाको सुनवाई होस् र पीडितले न्याय पाओस्, अभियुक्तहरूले चाहिँ अपराधीहरूले चाहिँ कानून बमोजिमको दण्ड सजाय पाउन् भन्ने मान्यतामा हामी लडिरहेका छौं। तर यदि त्यस्तो हुँदैन भने निश्चित रूपमा यो मुद्दाले अन्तर्राष्ट्रिय रूप लिन्छ, त्यो स्वाभाविक छ।
अधिकारकर्मी चरण प्रसाईज्यू, गंगामाया अधिकारीले किन न्याय पाउनु भएन, के लाग्छ यहाँलाई?
वास्तवमा हाम्रो मुलुकमा दण्डहीनताले जुन प्रश्रय पाएको छ र आपराधिक गतिविधि गर्ने मान्छेहरूले जुन राजनीतिक संरक्षण पाएका छन् र स्वयं उहाँको भनाइ अनुसार पनि शक्तिबहादुर बस्नेत जो गृहमन्त्री हुनुहुन्छ उहाँकै संरक्षणमा चाहिँ छविलाल पौडेल, जसलाई चाहिँ सर्वोच्च अदालतले पूर्व पक्षमा राखेर चाहिँ थुनामा राखेर कारवाही गर्नु भन्ने जुन आदेश दिएको छ, त्यो कार्यान्वयन चाहिँ शक्तिबहादुर बस्नेतकै कारणले, उनकै प्रोटेक्सनको कारणले चाहिँ त्यो भइरहेको छैन भन्ने गंगामायाजीको जुन दाबी छ र माओवादीले पनि जसरी बाहिर त्यो सबै घटनाहरूलाई चाहिँ म चाहिँ जिम्मा लिन्छु भनेर प्रचण्डले जसरी भनिरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि यो राजनीतिक संरक्षण दिने जुन कामहरू चाहिँ आपराधिक गतिविधिहरूमा जुन भइरहेको छ, यो नै मुख्य कारक तत्व हो जस्तो लाग्छ। गंगामायाको न्याय पाउने अधिकारको जुन अवरोध भइरहेछ यो चाहिँ राजनीतिक कारणले गर्दाखेरि र राजनीतिक संरक्षणको कारणले गर्दाखेरि भइरहेछ र दण्डहीनतालाई प्रश्रय दिने काम चाहिँ दिनानुदिन बढ्दै गइरहेको छ। यसले गर्दाखेरि चाहिँ यो मुलुकमा न्याय मर्ने दिन चाहिँ आयो भनेर चाहिँ आकलन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रमको लगभग लगभग हामी अन्त्यतिर पनि आइसकेका छौं। जसले समय दिनुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वीर अस्पतालमा पुगेर हामीले अधिकारकर्मी, अधिवक्ता, द्वन्द्व पीड़ितहरूसँग कुराकानी गरेका थियौं। उहाँहरूलाई मैले सबैजनालाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। मृत्युशैया नबनोस् न्याय, सास गए पनि लासले न्याय खोजिरहेको छ। नन्दप्रसाद अधिकारीले न्याय खोजिरहेका छन्। जबसम्म नन्दप्रसाद अधिकारीको सद्गत हुँदैन तबसम्म नेपालमा संक्रमणकाल धोरमरमा रहनेछ। द्वन्द्व पीड़ितहरूले न्याय पाउन् यही कामना गर्दै प्रविधिमा साथ दिनुभएकोमा गंगारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्कार।